तपाईँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद सर।
यहाँ ठ्याक्कै हामी प्रश्नमा आउँछौँ। सन्दिप लामिछाने चिन्नुहुन्छ?
बिचरा न्याय नपाएको एउटा पीडित मेरो छोरा भन्छु म सर, नेपालको छोरा, एकदम नै नेपालको छोरा सर,
ए, तपाईँको छोरा। वाह, तपाईँले त आफ्नो छोरासँग दाँच्नुभयो नि।
एकदम नै मेरो लागि मेरो छोरा बराबर हो सन्दिप भने।
अनि छोरालाई थाहा थिएन यस्तो हुन्छ भन्ने कुरो?
सर जवानीको जोस हो, जवानीको जोसमा जसले जे पनि गर्छ, घुम्न जाने, रमाउने, खाने, मस्ती गर्ने, अनि आएर एउटै कोठामा सहमतिमा इन्जोय गर्ने, अनि बलात्कारको केस हाल्ने। मेरो छोराले बलात्कार गरेकै छैन, सहमतिमा भएको इन्जोय गरे हो मेरो छोराले।
अब यहाँनिर तपाईँलाई म एउटा उहाँको जो खेल क्षेत्रको पहिला जुन थियो नि, जो एउटा खेल क्षेत्रमा सन्दिप लामिछाने भनेपछि विश्वभरले चिन्थे, अहिले सन्दिप लामिछानेलाई ठ्याक्कै बलात्कारको ट्याग लागेको छ के होइन?
हजुर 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 हजुर।
अहिले अलि नेगेटिभले चिन्न थालेका छन्, यसमा तपाईँ के भन्नुहुन्छ?
सर अन्तर्राष्ट्रिय स्तरले त सन्दीपलाई नराम्रो तरिकाले चिनेकै छैन। हाम्रो छिमेकी राष्ट्र भारतको प्रधानमन्त्री नरेन्द्र मोदीजीले नेपालका सन्दिप लामिछाने क्रिकेटका प्लेयर ओए भनेर उहाँले त्यति राम्रो गर्नुभएको छ, कसरी नराम्रो ट्याग लाग्दैन पनि लाग्छ र प्रमाणित हुनुपर्छ ट्याग लाग्नलाई सर। बलात्कारी भनेर कसैले पनि चिन्दैन, सन्दिप लामिछाने क्रिकेटको प्लेयर हो र विश्व कीर्तिमान कायम गर्छ भनेर सबले अहिलेसम्म त्यही चिनिरहेछन् र हामी त्यो गराउनलाई पछाडि लागिरहेछौँ सर।
त्यो तपाईँ र हामीले भन्ने कुरो एउटा भयो, तर यसको निर्क्योल न्यायालयले गर्ला नि, स्वविवेक होला न्यायाधीशज्यूको, संविधान होला, ऐन होला, मुलुकी ऐन होला, होइन?
हजुर सर, न्याय
यदि निर्दोष छन् भने त सन्दिप लामिछानेलाई निर्दोष करार गर्ला, दोषी छन् भने दोषी करार गर्ला।
हजुर
अनि तपाईँ हामीहरू यो विशेष गरी तपाईँ अभियन्ताहरू जो चिने जानेका अभियन्ताहरू किन उफ्रिनु पर्ने?
कस्तो उफ्रिने भने सर, न्याय नपाएपछि त उफ्रिन हाम्रो नेपालमा नि सर केही पाउनलाई नि आन्दोलनै गर्नुपर्ने, टायरै बाल्नुपर्ने, भौतिक संरचनाहरू जलाउनै पर्ने र रगतको खोलै बगाउनु पर्ने हो भने अब हामी त्यो गर्न पछि हट्छौँ। किनभने एउटा नेपाललाई चिनाउने एउटा प्रतिष्ठित व्यक्तिलाई लगेर सर्वोच्चले राम्रो निर्णय दिन सक्दैन भने हामी जे पनि गर्न तयार छौँ। किनभने हाम्रो छोरा हो, नेपालको छोरा हो सन्दिप भने र विश्वकप खेल्न उसले पाउनुपर्छ। मेरो चाहिँ आग्रह यही हो सर।
विश्वकप खेल्न पाउनुपर्छ भन्नुभयो र क्यानले खुला गर्यो भन्ने पनि सुनिया छ, बिचमा बन्द गरेको थियो।
हजुर हजुर हजुर
किन यो क्यान त हुन त यो एउटा क्रिकेटको एउटा उनै हो, संस्था हो होइन, उसको पनि रुल होला, नियम होला होइन।
हजुर हजुर।
उसले पनि त सन्दिप लामिछानेलाई बिचमा यता कता सपोर्ट गरेको जस्तो देखिएन नि, के भन्नुहुन्छ यसमा तपाईँ?
सर सपोर्ट र विरोध त आफ्नो तरिकाबाट भइरह्यो होला, त्यो त आफ्नो पक्षमा छ, तर सपोर्टै नगरे भए अहिले खुल्ला गर्नुपर्ने स्थिति पनि थिएन। अहिले खुल्ला गर्नु भनेकै सन्दिप लामिछानेलाई साथ दिनु हो,
ए, क्यानले साथ दियो भन्नुभयो।
अब दिनु नै पर्छ। किनभने हामी दबाब दिन्छौँ, एउटा राम्रो खेलाडीलाई लगेर साथ नदिने हो भने क्यान राख्नु आवश्यक पनि छैन। राम्रो खेलाडीको इज्जत गर्न सिक्नुपर्छ क्यानले पनि।
यस्तो हुन्छ, तपाईँलाई थाहा छ, अदालतले बलात्कार केसमा दोषी ठहर गरिसकेपछि जिल्ला
हजुर दोषी ठहर गरेको छैन है सर, ऊ त पेशी मात्र भइरहेछ।
अदालत काठमाडौँले उसले 8 वर्ष कैद सजाय सुनाइसकेको छ, अहिले विचाराधीन छ उच्च अदालतमा।
हजुर हजुर हजुर
जब जिल्ला अदालत काठमाडौँले 8 वर्ष बलात्कारी ठहर गर्यो सन्दिप लामिछानेलाई, 5 लाख रुपियाँ जरिमाना दियो होइन, गएको 2-3 महिना अगाडि हो।
हजुर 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 हजुर
त्यसपछि क्यानले प्रतिबन्ध लगायो, किनभने क्यानको कर्तव्य हो नि त, बलात्कार मुद्दाको ट्याग लागिसकेपछि क्यानको कर्तव्य के हो भने खेलाउन मिल्दैन, त्यो नियममै हुन्छ के होइन, त्यो नियमअनुसार खेलाएन।
हजुर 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 एकदम थाहा छ सर। हजुर हजुर
अनि 8 वर्ष बलात्कारी दोषी भइसकेपछि होइन जेलमा त जानु परेन फेरि सन्दिप लामिछानेले।
हजुर
यहाँ यता कता भनेका छन् है, ऊ बाहिर रह्यो सन्दिप लामिछाने, जेलमा गएन भन्छन् मान्छेहरू, बाहिरका मान्छेहरू होइन।
हजुर हजुर हजुर
बाहिरबाट त उच्च अदालतमा चाहिँ मुद्दा लड्न पाए, तर यदि सन्दिप लामिछानेको ठाउँमा अरू कोही सर्वसाधारण भइदिएको भए
हजुर।
जेल जानु पर्थ्यो भन्नेको पनि छ नि कुरा, के भन्नुहुन्छ?
सर यदि सन्दिप लामिछानेले गल्ती नै गरे भने 8 वर्ष जेल किन नकोचेर अहिले खुलियाम हिँड्न दिएको छ त? खोज्देऊ। अझ यतिसम्म भन्छु म, 8 वर्षलाई उसलाई डिप्रेसनमा लाने हो भने बरु फाँसी देऊ। हाम्रो छोरो बरु हामी गुमाउन चाहन्छौँ, तर एउटा प्रतिष्ठित व्यक्तिलाई लगेर यस्तो डिप्रेसनको शिकार चाहिँ नबनाइदियो। मेरो आग्रह यही हो।
उसले 8 वर्षसम्म यही झेलिरहने सर। आज पेशी भएन भने भोलि हाम्रो उच्च अदालतले त यो त गर्नु पर्यो नि त, एउटा हाम्रो सम्माननीय अदालत हो, यसबाट हामीले 3 करोड जनताले आश गरेको अदालतबाट चाहिँ यसको सुनवाई हुनु पर्यो। मेरो आग्रह यही हो अदालतलाई सर।
यो भन्दै गर्दा तपाईँले मलाई अचम्म के लाग्यो भने एउटा खेलाडी जस्तो मान्छे सन्दिप लामिछानेलाई म पनि सम्मान गर्छु होइन, जिल्ला अदालतले त तपाईँलाई थाहा छ फैसला गर्यो, कुन आधारमा गर्यो थाहा छ?
हजुर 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 दोषी देखाएरै गर्यो सर।
होइन? त्यही त, तपाईँले त्यो फैसला पढ्नुभयो कि नै?
पढेँ।
के थियो भन्नु न?
अब दोषी नै देखाएर होइन, कसो मुद्दा हाल्दैमा दोषी नै भएको छ र प्रमाण भएर दोषी ठहर गर्यो भने 8 वर्ष जेल हाल्यो, किन बाहिर छोड्या त?
ए
मेरो चाहिँ चाहना यो छ भने हालिदेऊ जेल, 8 वर्ष जेल बस्छ, होइन भने फाँसीको सजाय दियो, फिनिस्ड।
तपाईँले यता कता के यो षड्यन्त्र जस्तो लाग्छ?
100% षड्यन्त्र।
कसरी
किन होइन सर? एउटा रेप गरेको छ भनेको छ, बलात्कारको ट्याग लगाइदिएछ, त्यसपछि आएर बाहिर निस्किन नि दिएको छ, जेल सजाय पनि दिएको छैन भनेपछि यो के जाल बुनी बुनी उसलाई खेलमा बाट प्रतिबन्ध लगाउनु खोजिएको जस्तो देखिएको छ सर।
यो कसको संलग्नता छ तपाईँलाई थाहा छ?
यो त अब कसको भन्ने त अब यो त छानबिन होला नि सर। जब न्याय त पाओस् हाम्रो सन्दीपले, त्यसपछि हामी एक एकलाई लिएर आएर सडकमा ल्याउँछौँ सर। जसले यो यस्तो घिनौना खेल खेलेको छ नि, यसलाई एक एकलाई हामी लिएर आउँछौँ।
यो भन्दै गर्दा तपाईँलाई थाहा छ एउटा खेलाडी जस्तो मान्छे, उत्कृष्ट मान्छे, मैले फेरि पनि प्रश्न गरेँ होइन, त्यसरी एउटी उमेर नपुगेकी नारीसँग घुम्न मिल्छ र?
हजुर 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 सर, एउटै नारीको पनि 3-4वटा नागरिकता पनि त देखियो नि, एउटै के अरे जन्ममिति देखियो नि सर, एउटै नारीको 2-3वटा जन्ममिति नै हुन्छ।
नागरिकता होइन, फेरि यो गलत बोल्नुभयो, जन्ममिति। अँ
ल बच्चै रेछिन हुने त्यो पनि माने, किनभने मेरो पनि छोरी छ।
अँ अँ
यदि बच्चै रेछिन भने उमेर पुगेको केटासँग घुम्न किन गइन्?
अँ अँ
बाबुआमाले त पढ्नलाई राखेको होस्टेल, केटासँग घुम्न जाऊ भनेर थोडी राखेको। यो कुरा पनि त बुझ्न जरुरी छ नि।
अँ अँ
नगरकोट जाने, मजाले चाउमिन मोमो खाने, घुम्ने, मोज मस्ती गर्ने, कोठामा जाऊ तिमी आफ्नो कोठामा भन्दा नगएर होटेलमा जाने, त्यसपछि मजाले इन्जोय गर्ने, भोलिपल्ट हाँसी मजाक गरेर, सिसी क्यामेराको कुरा गर्दैछु सर, सिसी क्यामेरामा देख्यो अनुसार हाँसी मजाक गरेर निस्किने, त्यही गाडीमा फर्किने, 5 दिन 6 दिनपछि त्यसपछि बलात्कार भन्ने।
अँ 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 अँ
बलात्कार हुनेले त बलात्कार कस्तोलाई भन्छ थाहा छ सर?
अँ अँ
एउटा बच्चा 10 वर्षभन्दा तलको बच्चा चक्लेट खुवाएर आऊ नानी मसँग सुत्न हिँड भन्नेलाई बलात्कार भनिन्छ। जस्तो निर्मला पन्तकोलाई बलात्कार भनिन्छ सर, एउटा बच्चालाई गर्नेलाई बलात्कार हो।
अँ।
उमेर पुगेर 10 ठाउँमा घुमेर आउने अनि सुत्ने अनि त्यसपछि बलात्कारको ट्याग लिने, यो चाहिँ गलत हो सर।